नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्युजमा अमेरिकाले रुसी जहाज लिलामी गर्न लागेको सन्दर्भ, नरेन्द्र मोदी चीन जान लागेको खबर, यस्तै ट्रम्पको ट्यारिफ विरुद्ध जस्तोसुकै मूल्य चुकाउन आफू तयार रहेको मोदीको भनाई, पुटिनसँग चाँडै भेट हुने ट्रम्पको विश्वास, अमेरिकी सैन्य बेसमा आक्रमण, फ्रान्समा भीषण आगलागी, भारतका माझीहरू श्रीलङ्कामा पक्राउ परेको खबर पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्स। अमेरिकाले जफत गरेको रुसी जहाज 32.5 करोड डलरमा लिलामी गर्दै ट्रम्पले लगाएको ट्यारिफबारे मोदीको पहिलो प्रतिक्रिया, आफू भारी मूल्य चुकाउन तयार रहेको बयान, ट्रम्पले चाँडै पुटिनलाई भेट्ने सम्भावना। अमेरिकाको फोर्ट स्टिवर्ट सैन्य बेसमा आक्रमण, 5 सैनिक घाइते, स्वास्थ्य सम्बन्धी 22वटा महत्त्वपूर्ण खोप परियोजना रोक्ने अमेरिकी निर्णय, क्यालिफोर्निया विश्वविद्यालयको 58 करोड 40 लाख डलरको कोष पनि रोकियो। गाजामा हरेक दिन 28 बालबालिका भोकमरीबाट मरिरहेको राष्ट्रसङ्घको भनाई, खाना बोकेको ट्रक भिडमाथि पल्टिँदा गाजामा 20 जनाको ज्यान गयो। फ्रान्सको जंगलमा भीषण आग लागि। र पुटिन र जेलेन्स्कीसँग शिखर सम्मेलनको राम्रो सम्भावना रहेको ट्रम्पको भनाई, ट्रम्पको धम्कीपछि अजित डोभाललाई मोदीले पठाए रुस, भारतीय 14 माझी श्रीलङ्काबाट पक्राउ। वर्ल्ड न्युजमा पहिला आफूले जफत गरेको रुसी जहाज अमेरिकाले लिलामी गर्न लागेको प्रसङ्ग। अमेरिकाले 32.5 करोड डलर मूल्यको रुसी लग्जरी सुपर याच अमाडियाको लिलामी गर्दैछ। यो सुपर याच रुसको हो। अमेरिकाले युक्रेनमाथि रुसको आक्रमणपछि यसलाई जफत गरेको थियो। यो पहिलो रुसी सुपर याच हो जसलाई अमेरिकाले बिक्री गर्न लागेको हो। यो लिलामी सेप्टेम्बर 10 सम्म चल्ने एबीसी न्युजले जनाएको छ। यो निर्णय यस्तो समयमा लिएको छ जब अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि युद्ध अन्त्य गर्न दबाब दिइरहेका छन्। अमेरिकाले आफ्ना सहयोगीहरूसँग मिलेर रुसका धनी व्यक्तिहरूमाथि दबाब बनाउने प्रयास गरिरहेको बताएको छ। ती व्यक्तिमध्ये केही पुटिनका नजिकका व्यक्ति रहेको र जसका सुपर याचहरू जफत गरिएका छन्। ती व्यक्तिहरूले पुटिनलाई युद्ध रोक्न बाध्य पारुन् भन्ने अमेरिकी चाहना रहेको बताइएको छ। रुसी सुपर याच अमाडियालाई अमेरिकाले 3 वर्ष अघि जफत गरेको थियो। यो याच हाल सान डिएगोमा राखिएको र यो 348 फिट लामो छ। यो याच जर्मन कम्पनी लुर्सेनले सन् 2017मा विशेष रूपमा निर्माण गरेको थियो। यसलाई फ्रान्सवा जुरेटीले डिजाइन गरेका थिए। याचको भित्री भाग सङ्गमर्मरले बनेको छ। यसमा 8वटा राजकीय कक्ष, एक ब्युटी सलुन, एक स्पा, एक जिम, एक हेलिप्याड, एक स्विमिङ पुल र एउटा लिफ्ट छ। यो याचमा 16 जना पाहुना र 36 जना चालक दलका सदस्यहरू बस्न सक्छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा भारतबाट आउने सामानमाथि भन्सारमा अतिरिक्त भन्सार महसुल ट्यारिफ बढाउने घोषणा गरेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पहिलो प्रतिक्रिया आएको छ। एमएस स्वामीनाथन शताब्दी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्ने क्रममा मोदीले घुमाउरो तरिकाले ट्रम्पलाई जवाफ दिएका हुन्। उनले आफ्नो लागि भारतीय किसानहरूको हित सर्वोच्च प्राथमिकता भएको र यसको लागि जति नै मूल्य चुकाउन परे पनि तयार रहेको बताएका छन्। भारतले किसान, माझी र दुग्ध उत्पादकहरूको हितमा कहिल्यै सम्झौता गर्ने छैन। मलाई व्यक्तिगत रूपमा थाहा छ, मैले यसको लागि ठूलो मूल्य चुकाउनु पर्नेछ, तर म यसको लागि तयार छु। आज भारतका किसान, माझी र दुग्ध उत्पादकहरूको लागि तयार छ, कार्यक्रममा मोदीले भनेका छन्। उनको यो अभिव्यक्तिलाई ट्रम्पको ट्यारिफसँग जोडेर हेरिएको छ। यतिबेला ट्यारिफलाई लिएर भारत र अमेरिकाबीच तनाव चरम स्तरमा उक्लिएको छ। डोनाल्ड ट्रम्पले भारतबाट आफ्नो देशमा आउने सामानमाथि भन्सारमा अरू 25% महसुल लगाएका छन्। रुसबाट तेल खरिद गर्न जारी राखेको जरिवाना बापत यो महसुल तिराइएको हो। यसैबीच ट्रम्पले अर्को बयान दिएका छन्। ओभल अफिसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले रुसबाट तेल खरिद गर्न जारी राखेमा भारतमाथि महसुल बढाउने चेतावनी दिएका छन्। पत्रकारहरूले ट्रम्पलाई चीन जस्ता अन्य देशहरूले पनि रुसी तेल किनिरहेका छन् भनेर भारतीय अधिकारीहरूले भनिरहेका छन्, तपाईले भारतलाई किन दोष दिइरहनु भएको छ भनेर सोधेका थिए। यसको जवाफमा ट्रम्पले अहिलेसम्म त मात्रै 8 घण्टा भएको छ, तपाईले अरू धेरै कुराहरू हेर्न पाउनुहुनेछ, कैयौं अरू प्रतिबन्धहरू देख्न पाउनुहुनेछ भन्ने जवाफ दिएका थिए। भारतमाथि लगाइएको जस्तै अतिरिक्त कर जस्तै चीनमाथि पनि लगाउने कुनै योजना छ भनेर पनि उनलाई सोधिएको थियो। यसको जवाफमा ट्रम्पले यो हुन सक्छ भनेका थिए। यसैबीच डोनाल्ड ट्रम्पको प्रशासनले क्यालिफोर्निया विश्वविद्यालय लस एन्जलस UCLA लाई दिँदै आएको 58 करोड 40 लाख डलर बराबरको संघीय अनुसन्धान अनुदान निलम्बन गरेको छ। रोकिएको यो रकम पहिला अनुमान गरिए भन्दा लगभग दोब्बर हो। UCLA का कुलपति जुलियो फ्र्याङ्कले बुधबार यो जानकारी दिएका हुन्। जातीय भेदभाव र यहुदी विरोधी वातावरण बनाएको आरोपमा सरकारी विश्वविद्यालयको कोष यसरी रोकिएको यो पहिलो पटक हो। निजी विश्वविद्यालयहरूमा पहिले नै यस्ता कदमहरू चालिएका थिए। युसीएलएले यहुदी र इजरायली विद्यार्थीहरू विरुद्ध भेदभाव र शत्रुतापूर्ण वातावरण बनाउन अनुमति दिएको आरोप ट्रम्प प्रशासनको छ। युसीएलएले 1964 को नागरिक अधिकार ऐन र संविधानको 14औं संशोधनको उल्लङ्घन गरेको अमेरिकी न्याय मन्त्रालयको नागरिक अधिकार डिभिजनले आफ्नो जाँचमा फेला पारेको बताइएको छ। 2024मा प्यालेस्टाइन समर्थक प्रदर्शनको क्रममा केही यहुदी विद्यार्थी र प्राध्यापकहरूले आफूहरूलाई कक्षामा उपस्थित हुनबाट रोक लगाइएको र निशाना बनाइएको गुनासो गरेका थिए। युसीएलएले 3 यहुदी विद्यार्थी र एक प्राध्यापकसँगको $60 लाख तिरेर यो मामिला राफसाफ गरेको थियो। विश्वविद्यालयले अब यहुदी विरोधी विरुद्ध काम गर्ने 8 संस्थाहरूलाई $23 लाख दिनेछ। विश्वविद्यालयले क्याम्पस र सामुदायिक सुरक्षा कार्यालय नामक नयाँ विभाग पनि सुरु गरेको छ, जसले क्याम्पसमा सुरक्षा र प्रदर्शन नियन्त्रणको हेरचाह गर्नेछ। यी कोषहरू स्थायी रूपमा रोकिए भने यसले विश्वविद्यालयमा हुने अनुसन्धान प्रभावित हुने र यो युसीएलए र सम्पूर्ण देशको लागि विनाशकारी हुने फ्र्याङ्कले भनेका छन्। विश्वविद्यालयले यो पैसा राष्ट्रिय विज्ञान प्रतिष्ठान, राष्ट्रिय स्वास्थ्य संस्थान र ऊर्जा विभागबाट पाउँदै आएको थियो। क्यालिफोर्निया विश्वविद्यालयका नयाँ अध्यक्ष जेम्स बी मिलिकेनले पनि यो निर्णयको आलोचना गरेका छन्। गत हप्ता यस्तै आरोपमा कोलम्बिया विश्वविद्यालयले $20 करोड तिरेर मामिला राफसाफ गरेको थियो। यसपछि प्रशासनले विश्वविद्यालयलाई $40 करोड कोष फिर्ता गरेको थियो। ट्रम्प प्रशासनले अब यो मोडेल अन्य विश्वविद्यालयहरूमा लागू गर्ने योजना बनाइरहेको छ। डोनाल्ड ट्रम्पले यता युक्रेनमा युद्धविरामको सम्बन्धमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग चाँडै भेट हुने सम्भावना उच्च रहेको बताएका छन्। व्हाइट हाउसमा ट्रम्पलाई रुस र अमेरिकी राष्ट्रपति बीचको भेटघाट हुने सहमति भएको छ त भनेर सोधिएको थियो। यसको उत्तरमा ट्रम्पले सम्भावना निकै धेरै रहेको बताएका थिए, तर उनले यसबारे अरू जानकारी दिएका छैनन्। बुधबार ट्रम्पका विशेष दूत स्टिभ विटकफले मस्कोमा राष्ट्रपति पुटिनलाई भेटेका थिए। यो भेटलाई उपयोगी र रचनात्मक भनिएको छ। रुसले पनि पुटिन र विटकफ बीचको भेटवार्ताबारे अस्पष्ट विज्ञप्ति जारी गरेको थियो। युक्रेनमा युद्धविराममा सहमत हुन अमेरिकाले रुसलाई दिएको समयसीमा शुक्रबार सकिँदैछ। यो समयसीमा सकिने लाग्दा विटकफ रुस पुगेका थिए। युद्धविराम सम्झौता भएन भने रुसमाथि थप कडा आर्थिक प्रतिबन्ध लगाइने अमेरिकाले चेतावनी दिएको छ। ट्रम्पले पुटिन र जेलेन्स्कीसँग शिखर सम्मेलन हुने सम्भावना रहेको पनि बताएका छन्। व्हाइट हाउसले रुसले अमेरिकी राष्ट्रपतिसँग भेट्ने इच्छा व्यक्त गरेको र ट्रम्प राष्ट्रपति पुटिन तथा जेलेन्स्की दुवैसँग भेट्न खुला रहेको बताएको छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पनि ट्रम्पसँग स्टिभ विटकफको भ्रमणबारे छलफल गरेको जनाएका छन्। छलफलमा युरोपेली नेताहरू पनि संलग्न थिए। अब फ्रान्सको खबर। दक्षिणी फ्रान्सको जंगलमा भीषण आगलागी भइरहेको छ। औडे क्षेत्रको ला रिबौटे गाउँ नजिकै मंगलबारदेखि आगलागी भइरहेको हो। अहिलेसम्म उक्त जंगलमा लागेको आगोले 13,000 हेक्टर अर्थात् 50 वर्ग माइल भन्दा बढी क्षेत्रफल जलाइसकेको छ। आगलागीमा परेर एक वृद्ध महिलाको मृत्यु भएको छ भने एक व्यक्ति बेपत्ता भएको बताइएको छ। आगलागीले धेरै घर नष्ट भएका छन् भने हजारौं मानिस विस्थापित भएका छन्। आगलागी क्षेत्रमा 1800 भन्दा बढी अग्नि नियन्त्रक र 500 सवारी साधन खटाइएको छ। संयुक्त राष्ट्रसंघले रुवान्डा समर्थित विद्रोहीहरूले गत महिना कंगोमा 300 भन्दा बढी नागरिकको हत्या गरेको बताएको छ। राष्ट्रसंघका मानवाधिकार प्रमुख भोल्कर ट्रुकले रुवान्डा समर्थित विद्रोहीहरूले गत महिना कंगोमा 300 भन्दा बढी नागरिकको हत्या गरेको दावी गरेका हुन्। उनका अनुसार बुधबार 48 महिला र 19 बालबालिका सहित रुवान्डा समर्थित M23 विद्रोहीहरूले पूर्वी कंगोमा ज्यान लिएका थिए। यो समूहले गत महिना कम्तीमा 319 जनाको हत्या गरेको ट्रुकले बताएका छन्। सन् 2022मा M23 विद्रोही पुनः उदय भएपछिका आक्रमणहरूमध्ये रेकर्ड भएको सबैभन्दा ठूलो हताहतीको संख्यामध्ये यो एक भएको अल जजिराले जनाएको छ। ट्रुकले एक वक्तव्य मार्फत रुवान्डा रक्षा बलका सदस्यहरूले समर्थन गरेका विद्रोहीहरूले जुलाई 9 देखि 21 सम्म देशको उत्तरी किवु प्रान्तको रुत्सुरु क्षेत्रका 4 गाउँहरूलाई निशाना बनाएको बताए। M23ले सन् 2021मा पुनः उदय भएपछि कंगोको खनिजले समृद्ध पूर्वी क्षेत्र रुवान्डाको समर्थनमा DRC को सेनाबाट कब्जा गरेको छ। यसले 3 दशकदेखि द्वन्द्वग्रस्त क्षेत्रमा मानवीय संकटलाई झन बढाएको बताइएको छ। अमेरिकाको जर्जिया राज्यमा रहेको फोर्ट स्टीवर्ट सैन्य बेसमा बुधबार आक्रमण भएको छ। हमलामा 5 सैनिक गोली लागेर घाइते भएका छन्। आक्रमणकारीलाई सैन्य अधिकारीले नियन्त्रणमा लिएका छन्। यसअघि गोली हान्ने आक्रमणकारी फरार भएको सूचना पछि राज्यमा आतंक मचिएको थियो, जसका कारण बेसका धेरै स्थानहरू सिल गरिएको थियो। जर्जिया राज्यको राजधानी सवाना सहरबाट करिब 64 किलोमिटर दक्षिण पश्चिममा रहेको फोर्ट स्टीवर्ट आर्मी बेसको विशाल परिसरका केही भागलाई घटनाको समयमा नाकाबन्दी गरिएको थियो। फोर्ट स्टीवर्टको आधिकारिक फेसबुक पेजमा पहिले पोस्ट गरिएको एक सन्देशले प्रभावित क्षेत्रका सबै कर्मचारीहरूलाई भित्रै बस्न, सबै झ्याल र ढोका बन्द गर्न र ताला लगाउन आग्रह गरिएको थियो। सैन्य बेसको एक वक्तव्यका अनुसार गोलीबारी दोस्रो आर्म्ड ब्रिगेड कम्ब्याट टिमको नजिकै भएको थियो। फोर्ट स्टीवर्ट तेस्रो इन्फेन्ट्री डिभिजनमा कार्यरत हजारौं सैनिकहरू र तिनका परिवारहरूको घर हो। सैन्य अधिकारीहरूले हालसम्म आक्रमणकारीको पहिचान वा घाइते सैनिकहरूको अवस्थाबारे विवरण सार्वजनिक गरेका छैनन्। जर्जिया राज्यका गभर्नर ब्रायन केम्पले घटनाप्रति चिन्ता व्यक्त गर्दै सम्बन्धित सुरक्षा एजेन्सीहरूसँग निरन्तर सम्पर्कमा रहेको बताएका छन्। यो घटनाले अमेरिकामा सैन्य अड्डाहरूको सुरक्षा व्यवस्थामाथि फेरि एकपटक प्रश्न उठाएको छ। घानामा भएको एक सैन्य हेलिकप्टर दुर्घटनामा 8 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा रक्षा मन्त्री एडवर्ड ओमाने बोआमाह र पर्यावरण विज्ञान र प्रविधि मन्त्री इब्राहिम मुर्तला मुहम्मद पनि छन्। यसमा अन्य 3 सरकारी अधिकारी र 3 वायुसेना कर्मचारी पनि थिए। घाना सशस्त्र बलका अनुसार Z9 helicopter बुधबार बिहान राजधानी अङ्काराबाट ओबुआशीका लागि उडेकामा रेडारसँग सम्पर्क टुटेको थियो। घाना सरकारले शोक व्यक्त गरेको छ। दुर्घटनाग्रस्त Z9 helicopter एक युटिलिटी हेलिकप्टर थियो जसको प्रयोग सामान्यतया यातायात र चिकित्सा उद्धारका लागि गरिन्थ्यो। राष्ट्रपति जोन महामाका चीफ अफ स्टाफ जुलियस डेब्राहले यो दुर्घटना देशको अशान्त दक्षिणी क्षेत्रमा भएको बताए। उनले यसलाई राष्ट्रिय आपतकालीन अवस्थाको संज्ञा दिए। सन् 2014 मेमा एक सेवा हेलिकप्टर समुद्र तट नजिकै दुर्घटना भएको थियो जसमा कम्तीमा 3 जनाको मृत्यु भएको थियो। सन् 2021मा अङ्कारामा एक मालवाहक विमान रनवेबाट चिप्लिएर यात्रुले भरिएको बससँग ठोकिँदा 10 जनाको ज्यान गएको थियो। यता इजरायल र हमासबीच चलिरहेको द्वन्द्वमा गाजाको स्थिति दिन प्रतिदिन भयावह बनिरहेको छ। यसैबीच संयुक्त राष्ट्रको एक प्रतिवेदनले चकित पार्ने दावी गरेको छ। प्रतिवेदन अनुसार गाजामा प्रत्येक दिन करिब 28 बालबालिका मरिरहेका छन्। उनीहरूले बमबारी, भोकमरी, रोग र आवश्यक सहायता नपाउँदा ज्यान गुमाइरहेका छन्। संयुक्त राष्ट्रसंघ बाल कोष युनिसेफले गाजाका बालबालिकालाई खाना, पानी, औषधि र सुरक्षाको सबैभन्दा बढी आवश्यकता रहेको बताएको छ। सबैभन्दा जरुरी युद्ध तत्काल रोक्नुपर्ने उसको भनाइ छ। प्रतिवेदनमा बढ्दो संकटका बीच इजरायलले मार्च 2 देखि गाजाका सबै बाटा बन्द गरेको दावी गरिएको छ। प्रत्येक दिन 86 ट्रक मात्र सहायता पठाइँदैछन्, जबकि कम्तीमा 600 ट्रक सहायता आवश्यक पर्छ। यसले गाजामा ठूलो भोकमरी फैलिएको छ। यस विषयमा संयुक्त राष्ट्र संघका विज्ञ र 150 भन्दा बढी मानवतावादी संगठनले युद्ध रोक्न र आवश्यक सहायता पुर्याउन माग गरेका छन्। उनीहरूले गाजाका बालबालिका हराएको पुस्ता बन्दै गएको र उनीहरूलाई मनोवैज्ञानिक सहायता पनि आवश्यक रहेको बताएका छन्। यद्यपि यी सबैका बीच बुधबार पनि इजरायलले गाजामा भीषण आक्रमण गरेको छ। आक्रमणमा कम्तीमा 83 जना मारिएका छन्, जसमध्ये 58 जना सहायता लिन गएका थिए। यसबीच इजरायली सेनाले 6 देशहरूले गाजामा 110 थप सहायता प्याकेट हवाई मार्गबाट खसालेको बताएको छ। जुलाई 27 देखि हालसम्म कुल 785 प्याकेट हवाई मार्गबाट खसालिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सुरक्षा अधिकारीसँग युद्धको आगामी रणनीतिबारे छलफल गरेका छन्, जसमा गाजामा पूर्ण कब्जा गर्ने विकल्प पनि समावेश छ। अमेरिकाको स्वास्थ्य तथा मानव सेवा विभागले विभिन्न भाइरस विरुद्ध विकास भइरहेका 22वटा खोप परियोजना रोक्ने निर्णय गरेको छ। अमेरिकी स्वास्थ्य सचिव रोबर्ट एफ केनेडी जुनियरले कोरोना, फ्लू जस्ता श्वास प्रश्वास सम्बन्धी भाइरस विरुद्ध विकास भइरहेका खोप परियोजना अन्तर्गत कुल 50 करोड डलरको अनुदान रद्द गर्ने निर्णय गरेको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। केनेडीले खोपलाई समस्याग्रस्त भन्दै नयाँ सुरक्षित विकल्पहरूमा प्राथमिकता दिने बताए। स्वास्थ्य विज्ञहरूले भने यो निर्णय अत्यन्तै खतरनाक भनेका छन्। प्रख्यात खोप विज्ञ डाक्टर पाल अफिट र महामारी विशेषज्ञ माइक ओटरहोमले खोपले लाखौंको ज्यान बचाएको र भविष्यको महामारी नियन्त्रणमा यसको भूमिका महत्त्वपूर्ण हुने बताए। यसैबीच गाजामा खाना बोकेको ट्रक भिडमाथि पल्टिँदा 20 जनाको ज्यान गएको छ। 4वटा ट्रक भिडमाथि पल्टिँदा अन्य 30 जना भन्दा धेरै घाइते भएको गाजामा हमासद्वारा सञ्चालित नागरिक रक्षा एजेन्सीका प्रवक्ता मोहम्मद बसलले बताएका छन्। मध्य गाजापट्टिको शरणार्थी शिविर नजिकै मध्यरातमा यो घटना भएको हो। यो क्षेत्र इजरायली सैन्य नियन्त्रणमा रहेको छ। यहाँका सडकहरू उबरखाबड र खतरनाक रहेका छन्। भिड ट्रकहरूतिर बढेको र ट्रकमाथि चढेपछि चालकहरूले उबरखाबड सडकमा नियन्त्रण गुमाएका थिए। गाजामा रहेको निजी यातायात संघका प्रवक्ता जेहाद इस्लेमले हिजो 26वटा व्यावसायिक ट्रक गाजामा प्रवेश गरेको बताए। उनका अनुसार 20वटा ट्रक सुरक्षित रूपमा पार गर्न सफल भएका छन् भने 6वटा लुटिएका छन्। तीमध्ये 4वटा ट्रक पल्टिँदा 10 जना चालक घाइते भएको खबरमा उल्लेख छ। श्रीलंकाली नौसेनाले तमिलनाडुको रामनाथपुरम जिल्लाबाट 14 जना भारतीय माझीहरूलाई पक्राउ गरेको छ। माछा मार्न गएका माझी मध्ये 4 जनालाई बुधबार थोन्डी तिरुपल्लाईबाट पक्राउ गरिएको थियो भने मंगलबार 10 जनालाई तमिलनाडुको रामनाथपुरम जिल्लाको रामेश्वरमको पम्बन क्षेत्रबाट पक्राउ गरिएको थियो।
सी वर्कर्स एसोसिएसनका प्रदेश अध्यक्ष एस मुर्गन थमलाई उद्धृत गर्दै एएनआईले श्रीलङ्काली नौसेनाले डुङ्गामा माछा मार्न गएका 10 माझीहरूलाई पम्बनबाट पक्राउ गरेको जनाएको छ। श्रीलङ्काली नौसेनाले रामनाथपुरम जिल्लाबाट एकै दिनमा 14 माझीलाई पक्राउ गरेको घटनाले माझीहरूबीच अशान्ति निम्त्याएको जनाइएको छ। यसअघि जुलाई 29मा रामेश्वरमका 5 माझीलाई श्रीलङ्काली सेनाले माछा मार्दा अन्तर्राष्ट्रिय समुद्री सीमा पार गरेको आरोपमा पक्राउ गरेको थियो। अमेरिका र भारतबीच बढ्दो तनाव र रुसबारे बढ्दो कडा अभिव्यक्तिका बीच भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल रुस पुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो चेतावनी र तीखो टिप्पणीका बीचमा डोभालको रुस भ्रमणको महत्व अहिले रणनीतिक र राजनीतिक बन्न पुगेको छ। उनको यो भ्रमण यस्तो समयमा भइरहेको छ जब डोनाल्ड ट्रम्पले रुसी तेल र रक्षा उपकरण खरिदलाई लिएर भारतमाथि खुलेर हमला गरिरहेका छन्। अब प्रश्न उठ्छ कि ट्रम्पले युक्रेन युद्धका सम्बन्धमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई दबाब दिइरहेका र रुसबाट टाढा हुन भारतलाई दबाब दिइरहेका बेला भारतका सुरक्षा सल्लाहकार डोभाल मस्को जानु संयोग मात्र हो कि रणनीतिक जवाफ? स्रोतलाई विश्वास गर्ने हो भने डोभालको यात्रामा धेरै तह छन्। एकातिर भारत र रुसबीच रक्षा सहयोग र ऊर्जा सुरक्षामा गहिरो वार्ता हुने भएको छ भने अर्कोतर्फ भारतले कुनै पनि विश्वव्यापी दबावमा आफ्नो रणनीतिक स्वार्थसँग सम्झौता नगर्ने सन्देश पनि स्पष्ट छ। भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन् कि डोभालले शीर्ष रुसी सुरक्षा अधिकारीहरूसँग बन्द ढोका बैठक गर्नेछन्, जहाँ क्षेत्रीय स्थायित्व, आतंकवाद विरोधी सहयोग र ऊर्जा आपूर्तिमा छलफल हुनेछ। यी उही मुद्दाहरू हुन् जसमा अमेरिकाले भारतलाई सन्तुलनमा राखेको छ, तर भारतले बारम्बार स्पष्ट गरिसकेको छ कि उसको ऊर्जा आवश्यकता र विदेश नीति उसको राष्ट्रिय हितबाट सञ्चालित हुन्छ, पश्चिमी दबावले होइन। तर रुसमा डोभाल पुगेपछि उता ट्रम्पले पनि आफ्ना दूत मस्को पठाउने भएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।